म चाहिँ अब पहिलादेखि नै यही माहौलमा हुर्केको भएँ। अब पहिलादेखि नै मेरो हजुरबा, मेरो बुवाले यो काम गर्दै आउनुभएको देख्दाखेरि म पनि पहिलादेखि नै उत्साह थियो मलाई, अनि पछि गएर पनि यही गर्छु जस्तो मलाई लाग्थ्यो। अनि त्यसैले त्यही बच्चा बेलादेखि नै यसैमा लागेकोले चाहिँ अझै पनि यही नै कन्टिन्यू गरौँ जस्तो लाग्छ मलाई। मैले पढाइ चाहिँ बिबिएसम्म गरेको थिएँ, अहिलेसम्म अस्ति भर्खर सकियो मेरो। अनि बिजनेस हिसाबमै लागेको छु। तर यो चाहिँ अब जुन हाम्रो काष्ठकलालाई कसरी बचाउने, अब यसलाई चाहिँ ठुलो हिसाबमा अपस्केल गर्नुपर्ने हिसाबमा गरेछ। सो यो बिजनेसको हिसाबले चाहिँ कसरी कतिजना मान्छेलाई फैलाउन सक्ने हिसाबमा गर्न चाहिँ खोजेको छु मैले। अब अहिले चाहिँ पहिलाभन्दा धेरै चेन्ज भइसक्यो। यो अहिले पहिला जस्तो जुन कलाकारहरूको त्यो अहिले अब एकदम घट्दै गइरहेछ। अब मलाई चाहिँ के लाग्छ भने जुन अहिले यो इन्फर्मेसनको जमाना छ, जुन अनलाइनको जमाना छ, त्यसमा चाहिँ अब यसलाई कसरी कमर्सियलाइज गर्न सक्यो भने अब मैले बुझेको अनुसार चाहिँ के हुन्छ भने जुन चाहिँ यो पुस्ता हस्तान्तरण जुन हुन सकेछ नि, यो चाहिँ हाम्रो यो आर्थिक सिचुएसनले गरेर हुन्छ जस्तो लाग्छ मलाई। किनभने पहिला चाहिँ अब यही हिसाबमा थियो, अब जुन कलाकारहरूले आफ्नो रेकग्निसन पनि थिएन, अनि त्यो हिसाबमा कम हुँदै गएको भयो। अब if we can यो बढाउन सक्यो भने, यो आर्थिक जुन डिजर्भिङ आर्थिक दिन सक्यो भने, त्यो भयो भने चाहिँ बिस्तारै बढ्दै जान्छ जस्तो लाग्छ मलाई। अब मेरो चाहिँ मैले देखेँ नि त, यही माहौलमा आएर मैले देखेँ कस्तो कस्तो राम्रो पिसहरू कसरी बेचिरहेछ त्यो अनुसार। अब यो चाहिँ ल्याक अफ इन्फर्मेसन भनौँ कि के भनौँ, मान्छेहरूले चाहिँ नबुझेर अब यस्तो राम्रो आर्ट छ, हाम्रो कला छ, यसलाई चाहिँ अब राम्ररी बेच्नलाई ठाउँ नभएर चाहिँ अहिले घट्दै गएर हो। तर अब मसँग चाहिँ अपर्च्युनिटी थियो, अब पहिल्यै मेरो हजुरबा मेरो बुवाले बनाइसक्नु भएको बेस भएर अब यो चाहिँ किन खेर फालौँ, यो अब आफ्नो एउटा युनिक बेस छ मेरो, त्यसैले यसमै लागौँ भनेर चाहिँ मैले यसमै कन्टिन्यू गरेँ हो। त्यस्तो चाहिँ मलाई कहिले भएन, किनभने मलाई चाहिँ अब यही काममै इन्ट्रेस्ट पनि भयो। अब यही काममा मलाई स्कोप पनि यहाँ धेरै देखेको छु, त्यसैले अब बाहिर जाउँ जस्तो चाहिँ मलाई लाग्दैन। बरु यो जुन मेरो कला जुन यता सिकेको छु यसलाई चाहिँ बरु बाहिर कसरी फैलाउने कुरामा चाहिँ लागेको छु म। अब चुनौती त मलाई लाग्छ यो मान्छेकै कमीको भयो। अब पहिला जस्तै स्किल्ड म्यान पावर जुन भन्छ नि, त्यो चाहिँ अहिले घट्दै गइरहेछ। अब जुन कलाकारहरूको यो पुस्ता हस्तान्तरण नभएरै यो लोप हुँदै गइरहेछ। अब त्यसमा पनि अब सरकारले हाम्रो यो सरकारबाट पनि ट्रेनिङहरू चाहिँ दिइरहेछ, त्यो चाहिँ अब राम्रो कुरा हो। अब यो चाहिँ ट्रेनिङ दिएर अब कतिसम्म हामीले यसलाई कन्टिन्यू गर्न सक्ने कुरा हो, त्यसमा चाहिँ अब चुनौती चाहिँ छ।
यो आर्टहरूमा चाहिँ।
अवसर चाहिँ धेरै छ अहिले। तपाईँले हेर्नुभयो भने जुन अहिले ट्रेन्ड छ नि, त्यसमा चाहिँ झन् यस्तो पुरानो सामानहरू झन् लिने अहिले बढ्दै गइरहेछ। अब हाम्रो पनि यो फ्याक्ट्री जुन वुड कार्भिङको पनि धेरै कामहरू आइरहेछ। सो यसमा अवसर पनि धेरै भइरहेछ अहिले। पहिलादेखि नै हुर्केको भएर यसमै इन्ट्रेस्ट हुँदै हुँदै गएर यो चाहिँ अझै बढाउने हिसाबमा गइरहेछु म। यसमा अब खासै मैले त अब भन्न सकिनँ, किनभने यो चाहिँ अब एकदम लिगली कुराहरू भयो। अब यसमा चाहिँ अब ब्याङ्कहरूले जुन यो कलाकारहरूलाई अब उहाँहरूको काम अनुसार कसरी दिने त्यो एउटा नयाँ इभ्यालुएसन गर्न सक्ला कि। अब यसमा चाहिँ अब हाम्रो हात कतिको छ थाहा भएन, तर अब जग्गा जमिन नभइकन जग्गा जमिनको सट्टा जुन हाम्रो बनाएको मूर्तिहरूको भ्यालुएसन गरेर त्यसबाट अब लोन लिएर त्यसबाट अब र मेटेरियल त चाहिन्छ नि, अब त्यसको लागि केही गर्न सक्ला कि। अब राज्यले पनि सपोर्ट त गरिरहेकै देख्छु। अब हाम्रो जुन हस्तकलालाई अब भ्याट नलाग्ने त्यो हुनासाथ हाम्रो पनि सहयोग भइहाल्यो। तर जस राज्यले पनि गरिरहेछ, अब ट्रेनिङहरू पनि राज्यबाट पनि पाइरहेछ हामीले, राज्यले स्पोन्सर गरेर यो हस्तकला काष्ठकलाहरू त्यसको लागि पनि धेरै ट्रेनिङहरू दिइरहेछ। सो सपोर्ट पनि पाइ चाहिँ रहेछौँ हामीले। त्यस उहाँहरू पनि एकदम यो आर्ट धेरै मन पराउने हुनुहुन्छ, त्यसैले एकदम पोजिटिभ नै छ यस। अहिलेको लागि चाहिँ जुन छ त्यही नै कन्टिन्यू नै गर्नेमा लागेछौँ। अब बिस्तारै यो जुन मैले अघि इन्फर्मेसनको कुरा भनेँ नि, अब यस्तै गरेर भ्यालीभित्र मात्र नभई वर्ल्ड वाइड नै अब मान्छेहरूले गरेर सामानहरू बाहिर पठाउने त्यस्तो गरेर त्यो बिस्तारै एक्सपान्ड गर्ने चाहिँ विचार छ।
रुचि चाहिँ छ। मैले अहिले हेरेको हिसाबमा चाहिँ मेरो साथीहरू हुँदाखेरि पनि उनीहरू एकदम मन पराउने छ यो आर्टहरू। सो बिस्तारै बढ्दै गइरहेछ भनौँ। जुन पहिला लोप हुन लागेकोले चाहिँ अब हामीले बचाउन खोजिरहेछौँ। अनि जुन जेनेरेसनहरू पनि एकदमै पोजिटिभ देख्छु म। अनि अहिले फेरि मान्छेहरूलाई पुरानो आर्टहरू बढाऊँ जस्तो लागिरहेछ।